हेलो, गुड मर्निङ साथीहरू। आज पनि म आइसकेको छु मेरो आजको भ्लग लिएर हजुरहरू समक्ष। आजको दिन चाहिँ मजाले घाम लागिरहेको छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ दिन? तपाईँहरूलाई कस्तो छ? सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ है साथीहरू। कति दिन झापा चन्द्रगढीमा दिन धुम्मिएको थियो। अघि राति चाहिँ अलिअलि पानी परेकोले गर्दाखेरि अहिले दिन उग्रेर यस्तो राम्रो घाम लागिरहेछ साथीहरू। हेर्नुहोस्, सूर्यदेवको दर्शन पनि गरिहाल्नुहोस् यो भ्लगबाट साथीहरू। आज चाहिँ साथीहरू के को म भ्लग बनाउँदैछु भने, मैले हिजो बोडीहरूको, भिन्डीहरूको, बैगुनहरूको दाना लिएको थिएँ नि त बिउ रोप्नलाई साथीहरू। अनि रातभरि नुन र पानीमा भिजाएको छु सिड्सलाई। अब त्यो सिड्सलाई रोप्ने तर्खर गर्दैछु साथीहरू। दिउँसो त अब घाम हुन्छ, अब घाममा निस्कनुभन्दा बरु यसो बिहानै फुर्सद भएको बेलामा निस्क्यौँ भनेर अब म यहाँ तर्खर गर्दैछु साथीहरू। यहाँ हाम्रो मम्मी चाहिँ केराउ केलाउँदै हुनुहुन्छ। हिजो केराउहरू पनि बजारदेखि किनमेल गरेर लिएको थियौँ। पर केजी 100 रुपियाँ अरे मम्मी।
यो?
अँ।
अब त महँगो हुन्छ।
अब त महँगो हुन थाल्यो नि। अब झन् यसको बेसिजनमा त 50 रुपियाँ पाउ, 80 रुपियाँ पाउ पुग्छ नि। अब झन् यो साउन भदौ माथि यो पहाडबाट आउने त, यो त अहिले मधेसकै हो नि त। अनि साथीहरू, यो केराउ चाहिँ मेरो छोराको एकदम फेभरेट हो। अनि यहाँ मम्मीलाई पनि एकदम मनपर्छ। मम्मी त झन् हाम्रो बारीमा फलेको बेला त काँचै पनि गुलियो हुन्छ भनेर मन पराउनुहुन्छ, होइन मम्मी? काँचो पनि मिठो हुन्छ, होइन?
गुलियो हुन्छ।
के हो र तपाईँलाई चाहिँ त्यो गुलियो मन परेको, काँचो काँडा काँडा खानु?
कस्तो गुलियो मिठो हुन्छ।
अनि काँचो काँडा काँडा खानुहुन्छ। बोजू नातिको एकदम फेभरेट हो। मलाई चाहिँ साथीहरू अब त्यही तरकारीमा मनपर्छ। अनि तरकारी भन्दा नि मलाई चाहिँ यो विशेष गरेर छोप्लाको चट्ट अमिलो पिरो आलुसँग साँधेर अचार खान चाहिँ मन लाग्छ कि साथीहरू। साथीहरू, यस्तो छ आजको मेरो। मैले भनेको थिएँ नि साथीहरू, हेलो बहिनी, लु मेरो युट्युब च्यानल पनि हेर्दै गरौँ ल। त्यत्तिकै अन गरेर छोडेर सुत्ने होइन है। मेरो मर्निङ टाइमको चाहिँ हाम्रो घरको सेफ हुनुहुन्छ है उहाँ, उहाँको चाहिँ मर्निङ हो सेफ, मेरो चाहिँ राति हो। अब उहाँको फेरि अफिस छुट्टी भएको दिन चाहिँ बिहान बेलुकै उहाँको हो, मेरो चाहिँ यस्तो भ्लगहरू बनाउने, बाहिरको बारी खनखान गर्ने। त्यही भएर साथीहरू, म चाहिँ बिहान चाहिँ अलिकति मेरो बहिनीले सेफको काम गर्नुहुन्छ र मेरो किचनको अलिकति किचनबाट म छुट्टी हुन्छु र अनि म चाहिँ अब यस्तो बिहान बिहानै बारी सारीमा यसो के केहरू गर्न लाग्छु साथीहरू। यो चाहिँ टिपाट छुट्टाएको छु, यो चाहिँ मम्मीले, घरको मूल मान्छेले यो रोप्नुहुन्छ। अनि यो चाहिँ के को सिड्स होला लु साथीहरू, गेस गर्नुहोस् ल। यो के को सिड्स हो, यो के को हो, हेरेर थाहा पाउनुभयो साथीहरू। अब बर्खाको तरकारीहरू चाहिँ यिनीहरू नै हो। यहाँ अब मधेसमा चाहिँ असार साउन भदौमा चाहिँ अब तरकारी यिनीहरू नै हो। साउन भदौको झरीमा भनेपछि के होला साथीहरू, गेस गर्नु है। साथीहरू, अब म चाहिँ हिँडेँ यो बैगुनको सिड्स खनेर अलिकति अब रोप्नु पर्यो नि त साथीहरू। तपाईँहरूले पनि के के आफ्नो बारीमा लगाइसक्नुभयो, तरकारीहरू लगाइसक्नुभयो साथीहरू? हाम्रो अब चन्द्रगढीमा चाहिँ साह्रै बजारभन्दा हाम्रो त्यस्तो बजार एरिया पनि होइन, अब गाउँभन्दा गाउँ पनि होइन। अब यहाँ चाहिँ त्यही हो, आफ्नो यसो करेसा बारीमा सागसब्जीहरू, तरकारी, फलफुल लाउने ठाउँहरू पनि हुन्छ, लाउँदाखेरि हुन्छ। अनि तपाईँहरूलाई म अब देखाउँदैछु ल साथीहरू, म कहाँ रोप्छु भनेर। घर पछाडि अलिकति ठाउँ छ नि त, अनि मैले फुलहरू पनि लगाएको छु साथीहरू। घर पछाडि अलिकति ठाउँ छ, म त्यही ठाउँमा चाहिँ बैगुनको बिरुवा बिउ छर्दैछु भनौँ न। अब तपाईँहरूलाई म देखाउँछु ल साथीहरू। साथीहरू, यो बिउ अब यसलाई बन्दोबस्त गर्नै पर्यो होइन साथीहरू, त्यही भएर म चाहिँ यहाँ फरुवा निकाल्दैछु। अनि यो फरुवाले साथीहरू यसलाई अब माटो बनाउनु पर्यो पहिला। यो चाहिँ हाम्रो घर पछाडि, मैले तपाईँहरूलाई अस्ति देखाएको थिएँ नि, हाम्रो यो चाहिँ घरको पछाडि साइड हो, मेवा यहाँ कोलाहरू सबै लडाएको छ। साथीहरू, हाम्रो गाउँ यस्तो छ, गाउँ भन्नु कि सहर भन्नु।
अब गाउँ भन्दाखेरि गाईबस्तु केही बाँध्ने ठाउँ पनि हाम्रो चाहिँ छैन। अब यहाँ बाँध्ने फेरि यो भुस्या कुकुरहरूले कुखुराहरू बाख्राहरू त्यस्तो पनि केही हुँदैन। अनि साथीहरू, अब अलिअलि आफ्नो बारीमा जे लाउन सकिन्छ, जे फलाउन फुलाउन सकिन्छ हो त्यो चाहिँ अब हामी कोसिस गर्छौँ। यहाँ अस्ति मैले मेरो डिनर टाइममा यही थियो साथीहरू, यस्तै फर्सीको मुन्टाहरू। यो चाहिँ मेरो कागतीको निबुको बोट हो, तर यो निबुको बोट रोपेको 7-8 वर्ष भयो साथीहरू, तर किन फल्दैन मै अचम्मित भएको छु साथीहरू। अब म यो एरियामा खनेर म बिउ रोप्ने कार्यक्रम सुरु गर्छु है त साथीहरू। अब सुरु गरियो। कस्तो हिजो धुलो र हावाले ठ्याक्कै घाँटी बसेर पहिला खनखान गर्नु पर्यो साथीहरू। झारसार उखाल्नु पर्यो। झारसार उखालेन भने त फेरि झारले आउनु दिँदैन साथीहरू। यो चाहिँ हाम्रो अलिकति यता सेप्टिक ट्याङ्कीतिर बारी भएको छ साथीहरू। अब यो खनखान गरेर पहिला यो झारहरूलाई सबै पन्साउनु पर्यो नि त साथीहरू। साथीहरू, तपाईँहरूलाई चाहिँ भन्टा कतिको मनपर्छ? भन्टा भन्छन्, कसैले बैगुन भन्छन्। मेरो घरमा चाहिँ मेरो आमा र म चाहिँ त्यति मन पराउँदिनौँ। अनि अलिकति मेरो यहाँ घरको माताश्रीलाई चाहिँ अलिकति एलर्जी पनि हुन्छ, एलर्जी छ। अनि त्यो एलर्जी भएपछि अब अलिकति भन्टा सन्टाहरू चाहिँ बैगुनहरू चाहिँ अलिक सुट गर्दैन रहेछ साथीहरू। अनि त्यसले गर्दाखेरि हामी चाहिँ त्यति मन पराउँदैनौँ, तर मेरो छोरा र मेरो श्रीमानज्यूलाई चाहिँ अति मनपर्छ। अनि अब यसरी जहिले किनेर लिएर खाएर त हुँदैन, आफ्नै बारी छ भनेर चाहिँ अनि योचोटि चाहिँ लगाइदिउँ न भनेर अलिकति राम्रो खालके बिउ बिजनै खोजेर लिएको छु, हिजो लिएको छु। भन्टा पनि अब खालखालको हुन्छ साथीहरू। तपाईँहरूलाई चाहिँ कुन खालको भन्टा मनपर्छ? हाम्रो घरमा चाहिँ त्यो पर्पल कलरको बैगुन, बैगुन आकार, बैजनी आकार भन्छ नि साथीहरू, हो त्यस्तै पर्पल आकारकै मन पराउनु, त्यो पर्पल कलरको लामो लामो भएकै मन पराउनुहुन्छ यहाँ मेरो बुढा र मेरो छोराले चाहिँ साथीहरू। अब यसलाई चाहिँ के गर्नुपर्छ भने यो अब हाम्रोमा त बर्खा लाग्यो, बर्खा लागेपछि त मुसाले फेरि यति खन्यो, दुलै दुलो बनाएको हुन्छ साथीहरू। अब बर्खा लाग्यो, बर्खा लागेपछि यहाँ त पानीले डुबाउँछ नि त। अब मधेसमा त केही हुँदैन यहाँ हाम्रो झापातिर त। अनि त्यसले गर्दा यसरी ड्याङ उठायो भने चाहिँ पानी ड्याङ उठाएपछि पानी चाहिँ अब जमिनु पाउँदैन अनि बैगुनको बोटहरू मर्दैन। त्यही भएर अलिकति ड्याङ चाहिँ उठाउनुपर्छ साथीहरू। त्यसको लागि चाहिँ म यो ड्याङ बनाउँदैछु है साथीहरू। अब यो ड्याङ बनाएर अब अनि यसलाई मल लाउनुपर्छ साथीहरू। अब मल जेको लाउँदा पनि हुन्छ, मसँग चाहिँ अलिकति गोबर, गाईको गोबर छ साथीहरू, त्यही गाईको गोबर लगाएर बैगुनलाई त त्यति मल पनि चाहिँदैन कि साथीहरू। बैगुनलाई चाहिँ अलिकति डाँडा ठाउँ, जे होस् बर्खामा पानीले नडुबाउने ठाउँ भयो भने बैगुन चाहिँ हुन्छ साथीहरू। बैगुनलाई धेरै ठाउँ पनि चाहिँदैन। तपाईँहरूकोमा पनि अब बारी छ, धेरै ठुलो ठाउँ छ भने त अब झन् राम्रो, छैन भने पनि यस्तो सानो कुना काप्चा माटो भएको ठाउँमा अलिकति यति ड्याङ उठाउनु भयो भने पनि अब यतिमा 2-4 बोट आयो भने पनि ए बैगुन त साथीहरू फलो मजाले भने माटो भएको ठाउँमा र मल भएको ठाउँमा फल्न थाल्यो भने साथीहरू एउटा बैगुनको बोटले नै घरमा नाख लाग्ने गरी फल्छ साथीहरू। त्यस्तो फल्छ क्या फेरि यो बैगुन चाहिँ। बैगुनलाई चाहिँ धेरै ठाउँ पनि चाहिँदैन, खासै त्यस्तो मलहरू पनि बैगुनलाई चाहिँदैन साथीहरू। अब म चाहिँ यो लगभग मेरो यो ड्याङ रेडी भयो साथीहरू। अब यसमा चाहिँ बैगुन लगाउने हो साथीहरू। अब तपाईँहरूलाई पछि म फलेपछि पनि देखाउँछु है त। अब म मलतिर लागेँ साथीहरू। फाइनल्ली साथीहरू, फाइनल्ली ल मैले बैगुनको बेर्ना उमार्नका लागि मैले बैगुनको दाना चाहिँ बिउ चाहिँ छरिसकेँ है साथीहरू। अब तपाईँहरूलाई म यो पछि फलेको यसको बेर्नाहरू कत्रो कत्रो हुन्छ सारेको तपाईँहरूलाई म नेक्स्ट भिडियोमा देखाउँछु है साथीहरू। ल आजको मेरो बिहानको काम चाहिँ लगभग अहिले बारीको चाहिँ यति नै भयो साथीहरू अहिलेलाई। अब भिन्डी र बोडी रोप्ने काम चाहिँ मेरो मम्मीले गर्नुहुन्छ, मेरो सासू मम्मीले, घरको माताश्रीले गर्दै हुन्छ है। त्यो पनि म तपाईँहरूलाई भएछ भने भिडियोमा लगाइदिउँला।
दुध र भात दिएको।
साथीहरू हामी चाहिँ बिहान बारीमा
दुध र भात।
अनि ब्याडमिन्टन खेलेर आउनुभयो।
दुध पनि त्यहाँ उठिबस्यो भने खान्छ।
अब यहाँ जुस ल्याइदिनु भएको छ। अब मेरो छोराले सर्भ गर्दैछ जुस बोजूलाई, मामुलाई। कति रुपियाँ जित्नु भयो अरे आज?
आजै जुस ल्याएको पैसा 500 रुपियाँ।
500 रुपियाँ। आउने बित्तिकै पापा जित्नुभयो कि हार्नुभयो भन्छ।
जित्नुभयो। आया।
र साथीहरू उहाँ चाहिँ 10:30 बजीतिर मात्रै आउनुहुन्छ है यसरी। अब अहिले त फोर्थ लिभ छ, अब फ्राइडे लिभ सिद्धिन्छ, मन्डेबाट 8:30मा हिँड्नुहुन्छ।
अनि 8:30 बजी त 8 बजी
त्यसपछि चाहिँ कतिखेर खेल्न जानुहुन्छ?
6 बजी 6 बजी खेल्न गएर 8 बजीसम्म।
बल्ल ठिक्क भयो। मम्मीको मम्मी यता हेर्नुहोस् त, यो चस्मा त खतरा छ नि मम्मीको फेरि हङकङको चस्मा हो नि होइन?
मम्मी
हङकङको चस्मा होइन मम्मी यो?
हो,
यसमा धेरै हुँदैन आपा, यसमा हुन्छ धेरै।
यो चाहिँ घरमा बस्दा लाउने कि घाममा हिँड्दा पो लाउने भन्नुहुन्थ्यो दाइले?
त्यो घामको आउने बेलामा सिनाले
अँ, अनि घरमा बस्दा लाउने राम्रो कि घाममा बस्दा लाउने चाहिँ राम्रो देखिन्छ मम्मी?
त्यो पुरानो भएर अलिक मधुरो देखिन्छ।
मधुरो आउँछ,
घाममा बस्दा, घरमा बस्ने पुरानो पुग्छ। त्यो डेली लगाएको
खतरा छ नि। यता आमा पनि चस्मा लाउने, यता छोरा पनि चस्मा लाउने, हाम्रो समग्र परिवार चस्मा लाउने हुनुहुन्छ है।
म त लाउँदैन
भाइ र म चाहिँ सन प्रोटेक्सनको लागि मात्रै हो, तर यहाँ अब मम्मीलाई चाहिँ अब त्यही हो, बुढ्यौली, अब बुढाबुढी वृद्धहरू भएपछि अब आँखा कमजोर हुन्छ, अनि आँखा त्यो पावरको मम्मीको चाहिँ माइनस कि प्लस पो हुन्छ?
तिहार तिहार।
मम्मीको माइनस अलिकति माइनस छ,
मम्मीको माइनसको हुन्छ, तपाईँको चाहिँ?
मेरो माइनसै हो।
तपाईँको पनि माइनस हो।
दुइटै अपरेसन गरेको नि,
यहाँ हेर, देखो
साथीहरू दुइटै आँखा चाहिँ मम्मीको कति मोतीबिन्दुको अपरेसन गर्नुभएको कति 75 प्लस भएपछि मात्रै गर्नुभयो होला हौ।
अपरेसन गरेको।
मम्मीको आँखा त तगडा हो नि साथीहरू, 75 प्लसमा मात्रै हो मोतीबिन्दुको अपरेसन पनि। अनि यता चाहिँ यहीँ हामी त बिहान बारी सारी सकेर, हामी त खानासाना सकेर अब हामी चाहिँ यहाँ बोजू नाति हामी चाहिँ बसेको साथीहरू। अब यहाँ चाहिँ भर्खर आगमन भइरहेछ हाम्रो म्यानेजर साहबको। मेरो छोरालाई चाहिँ अब अल्छी लाग्यो अरे, अब अहिले छुट्टी छ छोराको पनि।
अब हामी घुम्न जाने ल भाइ दिउँसो आज कहाँ जाउँ हौ? मेरो फुपाजु घर जाउँ आज छोरा र म।
अल्छी लाग्यो, म खेल्दै बस्छु।
उसको बोजूले
मेरो फुपाजु घर जाउँ न
अल्छी लाग्यो, खेल्दै बस्छु।
कि पापासँग अफिस जाने?
मलाई अल्छी लाग्यो, खेल्दै बस्छु।
यसलाई लगेर जानुहुन्छ अफिस एकछिन?
एकछिन अफिस जाने।
अफिस जानुहुन्छ पापा, छोरा र म एकछिन खेल्न जाने। लु जुस छिटो न भाइ, जुस अनि बोजूलाई खै मलाई देऊ न त सारेर, लु छिटो न।
म त खेल्दै बस्छु होला।
ओके ल मलाई जुस सारेर देऊ न त, मामलाई गिलासमा सारिदेऊ न त जुस।
खेल्छ। देखेर अघि त्यो सानो त्यो पुर्केको नातिले गोलु माग्नु पठाए, धपाएर पठाए। यस्तो घाममा कहाँ खेल्छ?
खतरा हुनुहुन्छ नि।
अहिले ऊ खत्रीको घरमा बाट निकालेर गेटभित्रमा लायो बोजूको, यता उसको बोजूले भित्रमा ढोका लायो।
त्यस्तो साथीहरू, अब यो जुस चाहिँ पिउनुपर्छ।
चाक्कर लगाउँदैन यो घाममा पो खेल्छ।